ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। समादरणीय भगवत भक्तवृन्दहरू, हामी नित्य यो सायंकालमा, माघ महिनाको सायंकालमा, यो साँझको समयमा श्री स्वस्थानी माताका ती दिव्य कथाहरू श्रवण गरिरहेका छौँ। आज पनि 16औं दिनको दिन हामी 16 अध्यायका कथाहरू श्रवण गर्नेछौँ। त्योभन्दा पहिले आउनुहोस्, उनै माता श्री स्वस्थानीका श्री चरणमा भावमय पुष्पलाई अर्पण गर्दै, पुष्पाञ्जली गर्दै हामी कथामा प्रवेश गरेर दिव्य कथाहरू श्रवण गर्दै अगाडि बढेर जानेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा भीष्टफलं लभेद। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आउनुहोस् भगवत भक्तवृन्दहरू, हामीले पुष्पाञ्जली सकेका छौँ। अब आज 16औं अध्यायका कथाहरू श्रवण गर्नेछौँ। उनै स्वस्थानी माताका श्री चरणमा आफ्नो मनलाई अर्पण गर्दै अब हामी कथामा प्रवेश गरेर जानेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त कुनै दिन शिवजीलाई फेरि वन विहार गर्ने इच्छा भयो र मृगको रूपले कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गएर मृग मृगिणीका झुन्डमा मिसिएर परम आनन्दले रहन लाग्नुभयो। उता कैलाशमा पार्वतीले श्री महादेवलाई नदेखी अनेक ठाउँमा खोजी गर्दा कतै भेट्न सक्नु भएन र हार मानी मनमा सोच्न लाग्नुभयो, श्री महादेवले अघि पनि मलाई यसै गरी छलेर दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो? यसरी सुर्तामा परेकी पार्वतीले ध्यान दृष्टिले हेर्दा श्लेष्मान्तक वनमा फेरि पनि गएर मृगरूप भई वन विहार गरिरहेका श्री महादेवलाई थाहा पाए। पार्वती आफू पनि बागमतीकै किनारमा जानुभयो र कष्टपूर्वक तपस्या गरिरहनुभयो। ब्रह्मा, विष्णु र इन्द्रादि देवताहरूले शिव पार्वती दुवैलाई नदेखी जहीँ तहीँ खोजी गर्न लागे। कहीँ पनि भेट्न नसकी हार मानी फर्केर आउँदै गर्दा बागमतीका किनारमा तपस्या गरी बसिरहनुभएकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगदीश्वरी, हजुर र श्री महादेव कैलाशमा नरहनाले ब्रह्माण्ड नै शून्य जस्तो भयो। हामीमाथि करुणा राखी श्री महादेव कहाँ हुनुहुन्छ बताइदिई बक्सियोस्। अनि हजुर पनि किन यस्ता एकान्त ठाउँमा राज भई बक्सेको हो? हे माता, आज्ञा होस्। देवतासहित ब्रह्मा विष्णुबाट यी कुरा सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा विष्णु प्रभृति देववृन्द, श्री महादेव यहीँ कतै आउनुभएको छ र म उहाँकै आराधना र तपस्या गरी यहाँ बसेकी छु। श्लेष्मान्तक वनका नैऋत्य कोणमा एउटा ठुलो पोखरी छ, त्यसैको वरिपरिका वनमा श्री महादेव मृग रूपले वन क्रीडा गरिरहनु भएको छ। त्यो मृग सुवर्ण झैँ वर्ण, तीन नेत्र र एक सिंह भएको मृगका बथानको सबैभन्दा ठुलो देखिन्छ। तिमीहरू गएर पत्तो लगाऊ अनि त्यही नै श्री महादेवको दर्शन पाउला। श्री पार्वती माताको यस्तो कथन सुनि ब्रह्मा विष्णु र इन्द्रादि देवता त्यो ठाउँमा गए।
वरपर खोजी गरे, तर श्री महादेवको केही पत्ता लाग्न सकेन। जब ब्रह्मा, विष्णु र इन्द्र मिलेर अनेक स्तुति गर्न लागे तब धेरै मृगका बगालका माझमा पार्वतीले बताउनु भए जस्तो अत्यन्त राम्रो, अरूभन्दा धेरै ठुलो बडो शोभायमान मृग देखा पर्यो। जसरी निलो आकाशमा तारागणका माझमा पूर्ण चन्द्रको शोभा देखिन्छ, त्यस्तै धेरै मृगका बथानका माझमा रुद्र मृगको शोभा देखिन्थ्यो। टाढैबाट चिन्न सकिने त्यो मृगलाई तिनैजनालाई एकैचोटि देखि नजिकमा गएर अनेक स्तुति गर्न लागे। हे ईश्वर, कैलाश शून्य भएको धेरै काल बित्यो। हे करुणामय, हामी माथि दया राखी दर्शन बक्सियोस्। यस्ता तरहले अरू पनि धेरै स्तुति गरिरहेका ब्रह्मा, विष्णु र इन्द्रलाई देखि रुद्र मृग उफ्रिएर केही पर पुगी उभियो। त्यो देखि विष्णुले, हे ब्रह्मा, हे इन्द्र, हामीबाट स्तुति गरिएका श्री महादेवमा चैतन्य आउन सकेन। यसकारण अब हामी तीनजनाले तीनतिरबाट छेकेर समातौँ भन्नुभयो। लौ त्यसै गरौँ भनी ब्रह्मा र इन्द्रले पनि सहमति दिनुभयो र तीनतिर घेरा हाली रुद्र मृगलाई समाती छोडे। समाउन खोज्दा तिनैजनाको हात एउटै सिंहमा पुगेछ। सिंहका फेदमा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाएछन्। तर मृग भने अन्तर्धान भएछ। सिंहबाट तीनजनाका हातमा बलपूर्वक समाएका हुनाले सिंह भाँचिएर तीन टुक्रा भइन तीनजनाका हातमा एक एक टुक्रा परेछ। त्यस्तो भएको देखि तिनैजनालाई ठुलो पश्चाताप भयो। हामीले ठुलो अपराध गर्यौँ, अब कसो गरौँ भन्दै तिनैजना एक ठाउँ बसे अपराधको क्षमा माग्दै अनेक स्तुति गर्न लागे। स्तुतिमा बाट श्री महादेव प्रसन्न भई ज्योति स्वरूपले दर्शन दिनुभयो र ब्रह्मा, विष्णु र इन्द्रले अति हर्ष मानी साष्टाङ्ग प्रणाम गरे। तब श्री महादेवले, हे ब्रह्मादि देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष छु, इच्छा अनुसारको वरदान माग भन्नुभयो। श्री महादेवको आज्ञा सुनि हजुरको भक्ति हाम्रा हृदयमा सदा सर्वदा रहिरहोस् भनी बिन्ती गरे। श्री महादेवले पनि तथास्तु भनी वरदान दिनुभयो। फेरि ब्रह्मादि देवताले, हे ईश्वर, हजुरका सिंहलाई हामीले तीन टुक्रा पारेकोमा हाम्रो अपराध क्षमा होस्। अनि अब यी भाँचिएको सिंहका टुक्रा कहाँ राखौँ, त्यो पनि आज्ञा होस् भनी बिन्ती गरे। यो सुनि श्री महादेवले त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्ने छैन। इन्द्रका हातको स्वर्गमा, ब्रह्माको हातको मर्त्यलोकको नेपालमा गोकर्ण भन्ने ठाउँमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर भनी आज्ञा दिनुभयो। ब्रह्मा, विष्णु र इन्द्रले श्री महादेवका आज्ञा अनुसार त्यो सिंहका तीन टुक्रालाई यथास्थानमा स्थापना गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। ब्रह्मादि देवताहरूले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी विदा भएर गए उपरान्त श्री महादेव पनि आफ्नै रूपले बागमती किनारामा गई पार्वतीलाई काखमा लिई अन्तर्धान हुनुभई कैलाश पर्वतमा जानुभयो। उहाँ गएर नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथ गणसहित भएर आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, जब शिव मृगका सिंहको माझको टुक्रा गोकर्णमा स्थापना भयो, तहाँ उपरान्त नैऋत्य कोणको लङ्काबाट 10 मुख भएको राजा रावण नित्य गोकर्णमा आई महादेवका चरणमा दण्डवत गरी नाचगान गरी नगरा डमरू आदि बजाई तपस्या गरी जान्थ्यो। केही दिनपछि एक दिन श्री महादेव विष, भाङ, धतुरो र गाँजा खाई अचेत भएर रहेका बखतमा सधैँ झैँ रावण आइपुगेर दण्डवत गरी मृदङ्ग बजाएर नाचगान गर्न लाग्यो। यो देखेर भगवान आशुतोष प्रसन्न हुनुभयो। हे दशग्रीव, रावण के इच्छा छ वर माग भनी आज्ञा भयो। रावणले हात जोडी, हे भोलानाथ, हजुरका कृपाले मलाई सबै थोक परिपूर्ण छ, म के मागौँ भनी बिन्ती गर्यो। एक थोक नमागे सुख पाउँदैनछ, माग्नै पर्छ भनी पुनः आज्ञा भयो। श्री महादेवबाट जब दोहोऱ्याएर वर माग भन्ने आज्ञा भएथ्यो, रावणका मनमा सकल लक्षणले परिपूर्ण भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै मागौँ भन्ने विचार उब्ज्यो र हे ईश्वर, अरू थोक सबै कुरा मसँग छ। वरदान दिने नै हजुरबाट इच्छा भएमा हजुरका काखमा बसेकी पार्वती मलाई बक्सियोस् भने हात जोड्यो। रावणका यी कुरा सुनि श्री महादेवले लैजा भनी पार्वती दिनुभयो। तब रावणले जगन्माता पार्वतीलाई बोकी श्री महादेवसित बिदा भई नैत्य दिशातिर लम्क्यो। उति बेलै यो कुरा वैकुण्ठमा श्री विष्णुले थाहा पाए। अहो, यो के विपरीत र अनर्थ हुन आँट्यो भनी तत्काल वायुभन्दा पनि छिटो आए। आफ्ना मायाले मोहिनी रूप धारण गरी रावणका सामु गई सोध्नुभयो, हे महापुरुष, तपाईँ को हुनुहुन्छ? कहाँबाट आउनुभयो? तपाईँले पिठ्युमा बोकेर ल्याएकी स्त्री को हुन्? किन यिनलाई ल्याउनुभयो अनि कता जान लाग्नु भएको हो? यो सुनि रावणले भन्यो, हे सुन्दरी, मलाई हेन लङ्काको राजा रावण भनी जान। मैले कैलाशपति महादेवको तपस्या गरे, जसबाट सन्तुष्ट भएर उहाँले नै आफ्नी स्त्री पार्वती मलाई दिएर पठाउनुभयो र यिनलाई बोकी आफ्नो देश लङ्कातिर जाँदैछु। रावणका यी कुरा सुनि मोहिनी रूप विष्णु भन्नुहुन्छ, हे लङ्काधिपति दशग्रीव रावण, के यिनैलाई तिमीले पार्वती ठानेर ल्यायो? यत्रो लङ्केश भएर पनि तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाद्वारा रचिएकी नारीलाई तिमी जस्तो पराक्रमी राजाले भुइँमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? लौ, यी त पार्वती होइनन्, महादेवले तिमीलाई छल्नु छलेछन्। तिमीलाई साँच्चै पार्वती नै मागेर लैजाने इच्छा छ भने पार्वती पाइने ठाउँ समेत मलाई थाहा छ, सो बताउँछु सुन। श्री महादेवले आसन गरिराखेको बाघका छालाभित्र साँच्चैकी पार्वतीलाई लुकाइराखेका छन्, तिनैलाई मागेर लैजाऊ। मोहिनी रूप विष्णुले भनेका त्यस्ता अनेक कुरा सुनेर रावणले पत्यार मान्यो र पार्वतीलाई त्यहीँ छोडेर आफू फर्की गोकर्णमा गयो। यता श्री विष्णुले आफ्नो मोहिनी रूप त्यागी श्री पार्वतीलाई वैकुण्ठमा पुर्याई अनेकौं भक्तिभावपूर्वक पूजा गरिराख्नुभयो। उता रावण भने श्री महादेवलाई गाँजा भाङ धतुरो र तोरो लागेर अचेत भए रहेकै बेलामा पुगेर बिन्ती गर्न लाग्यो, हे ईश्वर, हजुरले त मलाई मायाकी पार्वती पो दिई बक्सिएछ। मैले बाटामा जाँदै गर्दा थाहा पाएँ र त्यही छोडिदिए। मलाई दिई बक्सिन्छ भने हजुरका आसन मुनि बाघका छालाभित्र लुकाएर राखिएकी पार्वती बक्सियोस्। रावणका यी कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले हेर्दा श्री विष्णुबाट भएको सबै कार्य र विष्णुले पार्वतीलाई वैकुण्ठमा लगेको थाहा पाए। आफ्ना मायाद्वारा बाघका छालाभित्र अर्की एउटी नारी सृष्टि गर्नुभयो र त्यहाँबाट निकाली लौ लैजा भनी रावणका जिम्मा दिनुभयो। रावण पनि अति हर्षित हुँदै श्री महादेवले आसन मुनिबाट निकालेर दिएकी मायाकी पार्वतीलाई काँधमा बोकी लङ्कातिर लाग्यो। त्यसपछि श्री विष्णुले पार्वतीलाई लिएर श्री महादेवका काखमा पुर्याई वैकुण्ठमा फर्किनुभयो। श्री महादेवले पनि एक दिन पार्वतीसित सल्लाह गरी मानसरोवरमा गई राजहंस भएर जलक्रीडा गरिरहनु भएको थियो। त्यसै समयमा अन्तपुर नाम भएका नगरमा बसेका जालन्धरले आफ्नी स्त्री वृन्दासित हाँसख्याल र ठट्टा गर्दै गर्दा जालन्धर साह्रै खुसी भएर हाँसे। वृन्दा अत्यन्त पतिव्रता थिइन्। आफ्ना पतिलाई त्यसरी हाँसेको देखेर उनीले, हे स्वामी, किन हाँस्नुभयो भनी बिन्ती गरिन्। यो सुनि जालन्धरले भने, हे प्रिय, हाँसेको कारण के भने तिमी जस्ती राम्री स्वास्नी हुने म बाहेक अरू को होला, यो सम्झेर म हाँसेको हुँ। यो सुनि वृन्दा भन्छन्, हे स्वामी, स्वास्नी मान्छे स्वास्नी राम्री छे भन्दैमा हाँस्नु उचित होइन, यसको परिणाम राम्रो हुँदैन। राम्रीकै कुरा गर्नुहुन्छ भने महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला, ती मभन्दा कता हो कता राम्री छिन्। यो कुरा सुनेर हे प्रिय, तिमीले भनेको साँच्चै हो भने म ती पार्वतीलाई छल गर्न जान्छु भनी मायाद्वारा श्री महादेवको रूप लिई जालन्धर कैलाशमा जाँदा भए। मानसरोवरबाट जलक्रीडा गरी तृप्त हुनुभएका श्री महादेव आइपुग्नुभयो भन्ठाने पार्वतीले हतपत गरी हातमा सुनको कमण्डलु लिएर गोडा धोइदिनका निम्ति ढोकामा आउनुभयो।
उनको सुन्दरता देख्न साथ महादेवको रूप धारण गरी गएका जालन्धर भुइँमा लडेर मूर्छामा प्राप्त भए। यो देखेर पार्वतीले के उदेक भयो भनी ध्यान दृष्टिले हेर्दा भए भरको रहस्य बुझ्नुभयो। त्यसपछि नन्दी भृङ्गी आदि द्वारपाललाई अब यहाँ कोही आएछ भने भित्र जान नदिनु भनी आफू एकान्त ठाउँमा गई लुकेर भित्रबाट उठेर आएका क्रोधलाई बिस्तार बिस्तार नियन्त्रणमा राख्दै श्री विष्णुको आराधनामा लाग्नुभयो। यस प्रकारको आराधना थाहा पाई चार हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका गरुड वाहन भगवान विष्णु तत्काल नै हावाभन्दा पनि दोब्बर चाँडो गरी ध्यानमा रहेकी पार्वती छेउ पुगेर हे पार्वती, किन मेरो आराधना गर्नुभयो भनी सुध्याउनुभयो। विष्णुको प्रश्न सुनि पार्वती भन्नुहुन्छ, हे लक्ष्मीपति, यस बखतमा श्री महादेव भने मानसरोवरमा गएर राजहंस भई जल क्रीडा गरी आनन्दमा मग्न हुनुहुन्छ। यो अवसर छोपी जालन्धरले मलाई छल्न भनी श्री महादेवको भेष लिई आएछ। जगन्माता पार्वतीबाट सम्पूर्ण वृत्तान्त सुनिसकेपछि क्रोधित भएका श्री विष्णुले भन्नुभयो, हे पार्वती, दुष्ट जालन्धरले तपाईप्रति त्यस्तो दुर्व्यवहार चिताई छल गर्न आएछ। अब म पनि गएर त्यसकी स्त्री वृन्दाको सत्यलाई निश्चय नै डगाई आउँछु। श्री महादेवको समेत खोजी गरी यहाँ पठाइदिन्छु। यति भनी पार्वतीसित बिदा भइन श्री विष्णु गरुडमा सवार भएर बडो वेगसित मानसरोवरतिर जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्री विष्णु मानसरोवर गमनम नाम षोडशोऽध्यायः। समादरणीय भगवत भक्तवृन्दहरू, हामीहरूले आज यो माघ महिनाको समयमा आज 16 दिनको दिन 16 अध्यायका श्री स्वस्थानीका कथाहरू श्रवण गर्यौँ। अब पुष्पाञ्जली गरेर आजको कथालाई यहीँ विश्राम गर्नेछौँ। हजुरहरूलाई उनै भगवती माता श्री स्वस्थानीको कृपा सदा सर्वदा भइरहोस् भन्दै आउनुहोस्, पुष्पाञ्जली गर्दै आजको कथालाई विश्राम गर्नेछौँ। ओम उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तो जीवन्तु सरतां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं स्वस्थानीं जगदीश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवत भक्तवृन्दहरू, आज हामीले यो माघ मासमा श्री स्वस्थानी माताका कथाहरू सुन्ने क्रममा आज 16औं दिनको दिन 16 अध्यायका कथाहरू श्रवण गरेका छौँ। उनै भगवती माता श्री स्वस्थानीले सबैको कल्याण गर्नुहोस्, सबैमा कृपा दृष्टि वर्षाउनुहोस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री स्वस्थानी माता।